कसम के नारी भनेको सारीमै राम्रो देखिन्छ कि है। मलाई त कसम यार सारी लागेको केटी चाहिँ साह्रै मनपर्छ क्या। थोरै हर्न बजाइदिउँ न। निलो आकाश, हरियो जङ्गल है, त्यो जङ्गलमा चाहिँ टक्क तिमी र म भ्यालेन्टाइन डेमा डेटिङ बस्दाखेरि कति रमाइलो हुन्थ्यो होला होइन। जस फाइनली मेरो च्यानलमा चाहिँ 100 सब्सक्राइबर पुरा हुनु लागिसकेको छ है, त्यो भएर चाहिँ मलाई एकदम खुसी लागिरहेछ होइन। जे भए पनि 100 is also a digit है, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ होइन। अब हामी चाहिँ यसरी नै एक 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 गर्दै हामी चाहिँ पहिला 1000 सब्सक्राइबर्स बनाउने होइन, त्यसपछि चाहिँ बिस्तारै अझै ग्रो हुँदै जाने हो। तर यार भ्यालेन्टाइन डे यस्तो नजिक आइसक्यो है, कोही छैन यार आफ्नो यार, पछाडि बस्ने पनि कोही छैन यार, एउटा केटी साथी भए नि बनाउनु पर्ने रहेछ क्या होइन। सो भिडियो बनाउँदै जानुहुन्थ्यो नि कतै कतै। ल बाटो बन्द छ, निर्माण कार्य हुँदैछ भन्छ त यार, के हो। साँच्चै म भ्यालेन्टाइन डेको कुरा गर्दै थिएँ होइन, के गर्नु यार, आफ्नो त कुनै गर्लफ्रेन्ड पनि छैन। अब यसरी अब राम्रो राम्रो केटीहरूलाई जिस्काउन पनि सकिन्न है, के गर्नु गाह्रो छ, बोल्नै सकिँदैन। बोल्न सके पो अब यस्तो केही हुन्छ होइन, बोल्नै आउँदैन अब के गर्नु, अब आफू प्रदीप जोशी परिएन होइन। कस्तो राम्रो सिनेरी छ यार है, कस्तो राम्रो केटी हेर्दै यार, म त राम्रो लाग्यो नि त, जानु पर्यो। सो गाइज फाइनली मेरो च्यानललाई होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। कसम तिमी कुद्न चाहिँ खत्रै कुद्छौ के काली। पानी परेको थियो यार, बाटो खत्तम होला, के गर्नु अब, जाम कि नजाम भयो है, जाऊँ न, ट्राई गरौँ न है। रातो माटोमा कतिको पर्फर्मेन्स दिँदो रहेछ है त्यो यो बाइकले, त्यो पनि हेरौँ न आज। बाटो त चिप्लो त चिप्लै छ यार, यो ठाउँमा चाहिँ कुनै जमानामा डेटिङ आइन्थ्यो है। ल दामी छ यार ठाउँ यार। सोच्नु त तपाईँ एक्लै यस्तो जङ्गलमा है, अनि ठ्याक्क अगाडि ठुलो बाघ आइदिने के, ल खतम हुन्थ्यो होला है। मात्रै देखिएको छ। सो अस्ति मात्रै एउटा भनौँ न मन दुख्ने इन्सिडेन्ट भएको छ है। अब त्यहाँ एकजना वुमेन चाहिँ सुसाइड गर्नुभएको छ हाम फालेर है। क्या नमजा लाग्यो, टिकटकमा भिडियो देखेको थिएँ, चाहिँ साह्रै नमजा लाग्यो है। के गर्नु, जिन्दगी गाह्रो छ होइन, तर त्यसरी समाप्तै चाहिँ गरिहाल्नु हुँदैन क्या है। हामीलाई नै गाह्रो छ कि दिदीबहिनीहरू है, तपाईँहरूलाई मात्रै होइन होइन, हामीलाई नै गाह्रो छ लाइफ, हामीलाई नै गाह्रो छ, तपाईँहरूलाई त झन् गाह्रै होला है। हामी कमाउनेलाई पनि गाह्रो छ, घर परिवार चलाउन धान्न पनि गाह्रो छ है, त्यस्तै हो। तर चाहिँ हार मान्नु भएन कि होइन। टर्कीहरू रहेछ नि त, टर्की, I don't know है what is their name है। बा दामी छ त हो, टोक्छ कि टोक्दैन, कस्तो राम्रो देखेको है। ल हेर्नु गाइज, this is Damauli बजार है, नेपालको तनहुँ जिल्ला, गण्डकी अञ्चल तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार।
मासको फोहोर निकालिदिन्छु। त्यो पनि देखाउनु न, यो पनि देखाउनु। हेलो सबैजनालाई, हजुरजना सन्चै हुनुहुन्छ? नमस्कार सबैलाई, नमस्ते सबैजनालाई।
नमस्ते। अनि बाबु आज तिमी एक्लै घुम्न आएको?
होइन, मम्मी ड्याडी।
फ्यामिलीसँग आएको? मम्मी ड्याडी नै आउनु भएको छ? ए अनि मम्मी ड्याडी चाहिँ आज किन, आज छुट्टी थियो बाबु तिम्रो स्कुल?
छुट्टी थियो सरस्वती पूजामा।
एडिट गर्छु म यो। ए आज तिम्रो सरस्वती पूजा थियो स्कुलमा? सो यो ठाउँ त कस्तो राम्रो रहेछ है,
राम्रै छ।
राम्रो रहेछ। अनि तिम्रो त यो कपडा कस्तो राम्रो लाग्यो नि त मलाई, कहाँ किनेको नि?
जो चितवन।
चितवनमा? ए तिमी चितवन गएर हुन्छौ?
मेरो मामा घर हो।
अनि तिमी यहाँ को कोसँग आएको भने साँच्चै मैले त ख्यालै गर्न बिर्सेँ भन त।
ड्याडी, मम्मी अनि बहिनी।
अनि बहिनी खोइ त तिम्रो?
बहिनी उतै छ पछाडि।
खोइ बोलाउ न, जाऊ न त।
बहिनी यता आऊ त।
जानुहोस् दादासँग।
बाबा जानु कि बाबा बहिनी।
ल म पनि जानु ल। यही गरेको खिच्दैन।
तिमी जान्नु हो? किन भागेको त नि? कस्तो राम्रो आज हेर। ल ल ल ल खिच्दिनँ तिम्रो, खिच्दिनँ ल।
हेलो भन न।
हेलो साथीहरू, म आज परेवा डाँडामा छु।
वा, अनि कस्तो लाग्यो डाँडामा आएर बाबु तिमीलाई?
राम्रो लाग्यो।
डाँडा त धेरै ठुलो रहेछ है।
रहेछ ठुलो।
अनि तिम्रो नाम चाहिँ के हो नि बाबु?
कबिन।
कबिन हो। अनि कति क्लासमा पढ्छौ तिमी?
1 क्लासमा।
हो? ए, अनि तिम्रो घर चाहिँ कहाँ हो नि?
मेरो घर चाहिँ दमौली तनहुँ।
वा, तिमी त कस्तो ह्यान्डसम रहेछौ नि त। अनि दाइ साँच्चै एकदम ह्यान्डसम रहेछ बाबु। मैले त यहाँ हेर्नु न भिडियोमा नि हेरिरहेको छु, कस्तो राम्रो क्युट देखिरहेको छ। तिमी पनि आउ न आउँदा। सो हेलो एभ्री वान, finally म चाहिँ यहाँ परेवा डाँडा आइपुगेको छु है। यो चाहिँ तपाईँको ब्यास नगरपालिकाको ब्यास 10 वडामा पर्छ। अनि यहाँ चाहिँ रिसेन्टली एउटा चाहिँ परेवाको स्ट्याचु बनाएको रहेछ है। अनि त्यही हो, त्यो तल तपाईँ देखिसक्नुहुन्छ होइन, त्यहाँ तल पिजन हिलको एउटा चाहिँ बोर्ड पनि छ। त्यो चाहिँ फेरि त्यहाँ पिजन हिलको अब भनौँ न रेस्टुरेन्टले नै राखेको जस्तो लाग्छ है मलाई। तल चाहिँ एउटा स्विङ पनि छ, if you want to go there you can go है। Such a lovely place to visit. So म यो ठाउँ आउँदाखेरि चाहिँ मैले यस्तो क्युट क्युट बेबिजहरूलाई पनि देखेँ, भेटेँ है। बाबु चाहिँ फोटोहरू खिच्न चाहिँ एकदम मजा मान्ने है, तर नानी चाहिँ खासै मजै नमान्ने क्या। सो तल चाहिँ बरु फोटो सेसनहरू भइरहेको रहेछ। अब I think I should go down है। So this is the view, this is the overall view है। So this is the overall view. त्यो तल बगिरहेको चाहिँ माथि खोला है, त्यो उताबाट आएको छ है, कास्की हुँदै। अब हामी जाने हो है। हुन्छ दाइ, thank you, same to you. मेरो च्यानललाई सब्सक्राइब गर्नु फेरि है, च्यानललाई सेयर एन्ड सब्सक्राइब।
गर्छु गर्छु।
बेला बेलामा अङ्कललाई घर बोलाएर भिडियो खिच्न पर्छ क्या बाबु।
म भिडियो हाल्छु।
म हजुर दुईजनालाई सेयर गर्छु।
ल
सेयर गर्छु हामीलाई।
मनु र बाबालाई, अनि हजुरलाई पनि लाइक दिनु।
म चाहिँ खास आज यहाँ माथि खोलाको किनार किनार एउटा भिडियो बनाउँछु भनेर हिँडिरहेको थिएँ।
उसो छुट्टै ए
म पिज्जा
अनि
कहाँबाट ठ्याक्कै देखिन्छ त है हाम्रो।
पिज्जा पिज्जा यता चढ्न पाइन्छ?
मैले त देखिहालेँ।
ल
त्यहाँ नचढ बाबु, चढ्नु हुँदैन त्यहाँ।
हजुरको क्यामेरा फोटो खिचेर पठाइ।
आमा हो,
खै त बाबु,
यस्तो अब त है।
म यसको फोहोर निकालिदिन्छु। गहिरो रहेछ।
ल ल नानु बस्छ अब त्यहाँ।
त्यो पनि देखाउनु न, यो पनि देखाउनु न। कति मोटो रहेछ आमा हो।
मोटो रहेछ।
मोटो रहेछ नि त। यो म त लड्छु नि त यस्तो त। यता बस्यो भने त म लडिहाल्छु।
ल ल ल, हुन्छ हुन्छ।
अनि मलाई पैसा दिनु, किनकि मलाई लाग्यो त।
ए तिमीलाई पैसा दिनु। सो गाइज फाइनल्ली अब पिजन हिलको थोरै फोटो सेसन भएर चाहिँ अब म घरतिर जाँदैछु है। कस्तो राम्रो केटी हेर्दै यार, म त राम्रो लाग्यो नि त अनि। जानु पऱ्यो। तर म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा अर्को ठाउँ पनि लिएर जाने सोचिरहेको छु है। I hope त्यो ठाउँ चाहिँ यहाँबाट जान्छ होला है, यहाँबाट जान्छ जस्तो लागिरहेछ, तर हो कि होइन है। ब्यासनगर कोभिड व्यवस्थापन यहाँ रहेछ नि त। ए कोभिडको चाहिँ यहाँ रहेछ यार, परीक्षणदेखि लिएर हेल्थ पोस्ट भनौँ न, स्पेसल वार्ड जस्तै दामी छ यार। तर ब्यास 10 पनि। सो फाइनली बाटो झुक्किएको अवस्था। त्यो बाटो चाहिँ कस्तो हुन्छ भने माथिको खोला किनार किनार जाने हो कि हामी। थोरै कच्ची छ होइन, पुरै कच्ची हो हुन त यहाँबाट। कुन स्कुल रहेछ यार? ए यताबाट होइन नि त, ल म त बिर्सिरहेको यार।
थोरै उताबाट धेरै अगाडि आएको बिर्सिएछ क्या बाटै। सो गाइज मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अरू त खासै केही पनि भन्दिनँ होइन। जस फाइनली मेरो च्यानलमा चाहिँ 100 सब्सक्राइबर पुरा हुनु लागिसकेको छ है, त्यो भएर चाहिँ मलाई एकदम खुसी लागिरहेछ होइन। जे भए पनि 100 is also a digit है, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ होइन। अब हामी चाहिँ यसरी नै एक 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 गर्दै हामी चाहिँ पहिला 1000 सब्सक्राइबर्स बनाउने होइन, त्यसपछि चाहिँ बिस्तारै अझै ग्रो हुँदै जाने हो। The more subscribers, the more clarity and the more finer the video will be है। यस्तो घुम्तीमा ओभरटेक नगर्नु होला, मोटरसाइकल चाहिँ दामी छ है। भ्रुम भ्रुम मजा आउँछ यार तर ओभरटेक गर्दाखेरि चाहिँ। आज चाहिँ फाइनली धेरै पछि भनौँ न, तर 2 दिन भयो है घाम चाहिँ राम्रोसँग लागिरहेछ क्या तनहुँमा। अनि घाम लाग्यो भने चाहिँ अलिक भिडियो बनाउन पनि राम्रो मजा आउँछ नि त, क्लियर आउँछ भिडियोहरू, क्ल्यारिटी हुन्छ होइन, हाम्रो मुड पनि फ्रेस हुन्छ, रिफ्रेस हुन्छ होइन। त्यो भएपछि भिडियोहरू खिच्न पनि मजा आउँछ कि, छुट्टै एउटा भनौँ न इनर्जी थपिन्छ क्या। सनलाइट भनेको त अब होइन the main source of energy हो नि त, भिटामिन डी पाइन्छ नि त सनलाइटबाट होइन। अब त्यस्तै हो, अब सायद अब बिस्तारै बिस्तारै अब जाडो महिना पनि सकियो, अब गर्मी महिनाले चाहिँ ढोकामा चाहिँ ढकढक्याइसक्यो कि अब चाहिँ रमाइलो हुन्छ है। ट्याक्क टी सर्ट लगाएर है, सर्ट लगाएर पसिना चुहाउँदै भिडियो बनाउनु पर्छ। तर यार के गर्नु, पेट्रोलको मूल्य बढाइ बढेछ, पेट्रोल चाहिँ लास्टै बढ्यो यार, तर रेटै बढ्यो क्या तनहुँमा चाहिँ। तर सिनेरीको कुनै अभाव छैन क्या। यहाँ चाहिँ हाम्रो सर हो, सर जानुभयो, सानोमा हाम्रो सोसल स्टडिज पढाउनु भएको सरले, हामी चाहिँ चिन्छौँ, उहाँले चाहिँ चिन्नुहुन्न अहिले। त्यस्तै हो, समय बित्दै गएपछि। तर यार भ्यालेन्टाइन डे यस्तो नजिक आइसक्यो है, कोही छैन यार आफ्नो यार, पछाडि बस्ने नि कोही छैन यार, एउटा केटी साथी भए नि बनाउनु पर्ने रहेछ क्या होइन। सो भिडियो बनाउँदै जानुहुन्थ्यो नि कतै कतै, ल बाटो बन्द छ, निर्माण कार्य हुँदैछ भन्छ त यार, के हो आज यता नि ब्याड लक लाग्छ क्या। यो बाटो चाहिँ ठ्याक्क तपाईँको चाहिँ माथिको खोला किनार किनार जान्छ कि। यता बाटो बन्द हो र दिदी?
हजुर।
बाटो बन्द हो र यता?
होइन, उता चेकिङ थियो र।
बन्द छ, बन्द बन्द छ।
बन्द छ?
चौतारानिर बाटो ठुलो बन्दैछ।
ए बाइकहरू जान दिँदैन?
दिँदैन।
ए सो आज यता पनि ब्याड लक लाग्यो है। ओहो हेर्नु नि तोरीबारी कस्तो राम्रो देखिन्छ यार। तर भन्ने भए औ यस्तो सेन्ट पनि कस्तो राम्रो मिठो आइरहेको के, प्रकृति भनेको प्रकृति नै हो यार। साँच्चै म भ्यालेन्टाइन डेको कुरा गर्दै थिएँ होइन, के गर्नु यार, आफ्नो त कुनै गर्लफ्रेन्ड पनि छैन। अब यसरी अब राम्रो राम्रो केटीहरूलाई जिस्काउन पनि सकिन्न है, के गर्नु गाह्रो छ। सो उहाँहरूलाई अब बेलुका भ्लगमा हेर्नुपर्छ। सो फर्क्यौँ होला, अब बाटो छैन भनिसकेपछि के गइराख्नु होइन, बेकारको पेट्रोल खर्चमा चाहिँ।
बोल्नै सकिँदैन, बोल्न सके पो अब यस्तो केही हुन्छ होइन, बोल्नै आउँदैन अब के गर्नु, अब आफू प्रदीप जोशी परिएन होइन। कस्तो राम्रो सिनेरी छ यार है, आफ्नो त्यहाँ एउटा फोटो खिचिदिने मान्छे पनि छैन कि, क्या नमजा हुन्छ है। अब बन्द छ भनेर थाहा पाए के गइरहनु है, अर्थै भएन। So next time I will be taking you guys to that place है। सो आजको भ्लग चाहिँ जस्ट परेवा डाँडाको मात्रै भयो, परेवा नि उडेन है। सो गाइज फाइनल्ली मेरो च्यानललाई होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। कसम तिमी कुद्न चाहिँ खत्रै कुद्छौ के काली, कुद्न चाहिँ तिमी खत्रै कुद्छौ होइन, के गर्नु। तर मलाई कहिलेकाहीँ चाहिँ यो बाइक किनेर चाहिँ मैले ठिकै गरेँ जस्तै लाग्छ कि। तर यार त्यो टिकटकको चाहिँ अलिकति क्या त्यो भिडियोहरू देखेर चाहिँ डर लाग्ने क्या, त्यो आगो लागेको भिडियोहरू देख्दाखेरि क्या महाकसम म त रुन्छु होला यार, हुन त जो नि रुन्छ होला है। त्यत्रो पैसा खर्च गरेर किनेको बाइक अब आगो लाग्यो भने त सकिगयो नि, हालौँ कि नहालौँ भयो तर हालिनँ यार। ल ठिकै छ, जाओस् जाओस्, जान्दैन म यता जाने हो कि म यता जाने। तपाईँको ब्यासचारको चाहिँ यो कालिका मन्दिर जाने बाटो पनि हो है। यताबाट चाहिँ यो डाँडामा चाहिँ हाम्रो कालिका मन्दिर छ क्या, त्यहाँ पनि जान मिल्छ। पानी परेको थियो यार, बाटो खत्तम होला, के गर्नु अब, जाम कि नजाम भयो है, जाऊँ न, ट्राई गरौँ न है। रातो माटोमा कतिको पर्फर्मेन्स दिँदो रहेछ है त्यो बाइकले, त्यो पनि हेरौँ न आज। बाटो त चिप्लो त चिप्लै छ यार, त्यहाँ मात्रै रहेछ, अगाडि चाहिँ ठिकै रहेछ है। हरियो वन नेपालको धन। अघि मैले तपाईँहरूलाई चाहिँ लिएर जान खोजेको बाटो चाहिँ यो जङ्गलको ठ्याक्क तलपट्टिको बाटो हो कि, त्यहाँ चाहिँ बाटो बनाउने काम भइरहेको रहेछ होइन। के गर्दै हो भाइहरू? सो यहाँ चाहिँ तपाईँको अब भनौँ न च्यान रहेछ है। अब यहाँ चाहिँ अब भनौँ न अन्तिम संस्कार गर्ने ठाउँहरू रहेछ। कुन कल्चरको हो थाहा छैन है, गुरुङहरूको हो कि। दमौलीमा चाहिँ धेरै जसो गुरुङ पनि छ, हुन त सबै जात जातिहरू छ यार। अरू त मगरहरू चाहिँ बेसी हुनुहुन्छ जस्तो लाग्छ है दमौलीमा, अनि ब्राह्मण क्षेत्रीहरू पनि टन्नै हुनुहुन्छ। सो यही हो ठाउँ है। यो ठाउँमा चाहिँ कुनै जमानामा डेटिङ आइन्थ्यो है। ल दामी छ यार ठाउँ यार। सोच्नु त तपाईँ एक्लै यस्तो जङ्गलमा है, अनि ठ्याक्क अगाडि ठुलो बाघ आइदिने के, ल खतम हुन्थ्यो होला है। पेट्रोल पनि छैन यार, पेट्रोल भी नहीं है, अब क्या करे, किससे मागे। ल यहाँ चाहिँ ढल व्यवस्थापन अलि भएन है, यसरी ल्याएर यहाँ छेउछाउमा फालिदिने यार। यस्तो राम्रो ठाउँ बनाउनु लागेको छ, हुन त बाटो नि बनाउनु लागेको रहेछ, नाली खनिसक्यो है। यसरी ढलहरू यहाँ फाल्नु भएन नि। सो यो ठाउँलाई एकचोटि यसो फर्केर हेर्दा चाहिँ निलो आकाश, हरियो जङ्गल है। त्यो जङ्गलमा चाहिँ टक्क तिमी र म भ्यालेन्टाइन डेमा डेटिङ बस्दाखेरि कति रमाइलो हुन्थ्यो होला होइन। तर भने जस्तो कहाँ छ र है। सो गाइस तपाईँ चाहिँ त्यहाँ तल चाइना पुल देख्न सक्नुहुन्छ है। त्यति क्लियर त छैन, थोरै मात्रै आधी मात्रै देखिएको छ। सो अस्ति मात्रै एउटा भनौँ न मन दुख्ने इन्सिडेन्ट भएको छ है। अब त्यहाँ एकजना वुमेन चाहिँ सुसाइड गर्नुभएको छ हाम फालेर है। क्या नमजा लाग्यो, टिकटकमा भिडियो देखेको थिएँ। हुन त त्यो वार्ड पनि आफ्नै पर्छ, वारी पनि आफ्नै, पारी पनि आफ्नै वडा हो होइन, आफूले काम गर्ने क्षेत्र हो। तर चाहिँ जस भनौँ न त्यस्तो इन्सिडेन्ट भएको देख्दा चाहिँ साह्रै नमजा लाग्यो है। के गर्नु, जिन्दगी गाह्रो छ होइन, तर त्यसरी समाप्तै चाहिँ गरिहाल्नु हुँदैन क्या है। हामीलाई नै गाह्रो छ कि दिदीबहिनीहरू है, तपाईँहरूलाई मात्रै होइन होइन, हामीलाई नै गाह्रो छ लाइफ, हामीलाई नै गाह्रो छ, तपाईँहरूलाई त झन् गाह्रै होला है। हामी कमाउनेलाई पनि गाह्रो छ, घर परिवार चलाउन धान्न पनि गाह्रो छ है, त्यस्तै हो। तर चाहिँ हार मान्नु भएन कि होइन, अनेक अनेक प्रब्लमहरू हुन्छ लाइफमा है, यसरी नै अगाडि बढ्नुपर्छ। सो त्यो चाहिँ चाइना पुलभन्दा पारी उता जाने बाटो चाहिँ पोखरा जाने बाटो है, तपाईँ देख्न सक्नुहुन्छ। पारीको चाहिँ मानुङ डाँडा है। मिठो घाम लागिरहेछ आज चाहिँ। अनि यो चाहिँ मेरो बाइक फर्स्ट सर्भिसिङ भयो, अब अर्को सर्भिसिङ गर्नु बाँकी छ। खोलाहरू पनि दिनदिनै सुकिरहेछ यार। पुरै अब खोलाबाट बालुवा झिक्ने, गिटी झिक्ने, ढुङ्गा झिक्ने कामहरू हुन्छ है। त्यो भएपछि खोलाले आफ्नो चाहिँ डाइरेक्सनै बिगारिसक्यो क्या, खोलाले भन्दा नि मान्छेले बिगारिदियो क्या। उताबाट आएको चाहिँ त्यो चाहिँ ब्यास 5 हुँदै आउँछ है, यो चाहिँ तपाईँको ब्यास 7 10 छुँदै आउँछ कि यो खोला चाहिँ, यताको खोलाले। अनि दुइटै खोला चाहिँ आएर चाहिँ यहाँ माथि भनेर मिसिन्छ है, यहाँ तल मिसिन्छ। अनि त्यही हो, उता पारी देखिराख्नु भएको चाहिँ ब्यास वडा चाहिँ 6 नम्बर वडा पर्छ त्योभन्दा उता चाहिँ होइन। यता चाहिँ तल यो घरहरू देखिराख्नु भएको चाहिँ तपाईँको ब्यास 5 पर्छ। यो अहिले चाहिँ हामी ब्यास 4मा छौँ, यो जङ्गल साइड भनेको ब्यास 4 हो। यो खोलाले चाहिँ तपाईँको ब्यास 5, ब्यास 6, ब्यास 7 अनि यसरी चाहिँ ब्यास 4 छुट्याउँछ यो खोलाले मात्रै। अनि खोलाभन्दा वारी चाहिँ तपाईँको 2 नम्बर, 3 नम्बर, 4 नम्बर पर्छ, 1 नम्बर, अरू पनि 13, 14, 12 सबै यता पर्छ। यता चाहिँ मात्र जस्ट तपाईँको 5 नम्बर, 6 नम्बर, अनि त्यसपछि 7 नम्बर, 10 नम्बर, अनि 8 र 9 पनि उतै उतै पर्छ, टाढा टाढा पर्छ है। सो हेर्नु त निलो आकाश राइट, घामले आँखा खायो यार। So guys, this is the all information about Damauli. म बिस्तारै बिस्तारै दमौलीको अरू ठाउँहरूको पनि लोकेसनहरूको नि चाहिँ भिडियोहरू बनाएर हाल्छु। सो प्लिज मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, एक्चुअली वाच गरिदिनु होला है, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि चाहिँ मलाई अझै भिडियो बनाउन चाहिँ होइन प्रेरणा मिल्छ। So now I have to move on to the next place. यो बाटो चाहिँ तपाईँको ठ्याक्क अब कहाँनिर निस्किन्छ भने ब्यास 4मा चाहिँ तपाईँको हाइवेतिर निस्किने मिल्छ, ठ्याक्क मेन हाइवेमा। सो अब घर गइन्छ। ओहो, के हो यो? टर्की, टर्कीहरू रहेछ नि त, टर्की। I don't know है what is their name है। बा दामी छ त हो, टोक्छ कि टोक्दैन? कस्तो राम्रो देखेको है। वाह दामी छ यार। यहाँ चाहिँ पहिला मिठो होटल थियो यार, अहिले त के छ कुनै। त्यो चाहिँ तपाईँको चाइना पुलै तल। यस्तो यस्तो ठाउँमा पनि घर बनाएको छ यार। यस्तो भिरमा बनाउनु त अलिक रिस्की हुन्छ नि त। तर अब चाहिँ कस्तो भइसक्यो भने दमौलीमा चाहिँ रातो माटो देख्न नि गाह्रो भइसक्यो क्या। अब रातो माटो देख्नलाई चाहिँ कि अब घर नभएको ठाउँमा खाल्टै खन्नुपर्छ होइन, नत्र सबै ठाउँमा पिच भइसक्यो क्या, सबैतिर रोडै रोड छ। ल हेर्नु यहाँ लड्डु खेलिरहेको रहेछ है, लड्डु सानोमा निकै लड्डु खेलिन्थ्यो। ओहो ल ए झर्छस् क्या हो? ल हेर्नु त, ए ल हेर्नु दाइ रे। ल हेर्नु गाइज, this is Damauli बजार है, नेपालको तनहुँ जिल्ला, गण्डकी अञ्चल तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार, ठ्याक्क ब्यास वडा नम्बर 4बाट यस्तो तल हेर्दाखेरि है दामी देखिरहेको छ यार आकाश पनि है, भ्यू पनि। अब केही छैन, गर्लफ्रेन्ड भनेको हुँदै गर्छ है, अब भिडियो बनाउँदै गर्ने हो होइन।
अब तपाईँहरूको चाहिँ मायाको चाहिँ अभाव नहोस् होइन, लाइफमा अब तरुनीको अभाव भए पनि त्यही हो, माया गर्दै जानु, लाइक सेयर सब्सक्राइब गर्दै जानु, च्यानललाई अझै ग्रो गराइदिनु है। के गर्नु अब मैले एक्लैले गर्न सक्दिनँ। सो यो चाहिँ ब्यास वडा नम्बर 4 को चाहिँ वडा कार्यालय है, मैले काम गर्ने वडा पनि हो। हामी एक्लैले त केही पनि गर्न सक्दैनौँ क्या, जबसम्म तपाईँहरूले चाहिँ अब सपोर्ट गर्नु हुँदैन नि, we are nothing without you क्या होइन। कुनै पनि खेलाडी, कुनै पनि भनौँ न भ्लगर, कुनै पनि अब काम गर्ने मान्छे, उसको दर्शक बिना, उसलाई माया गरिदिने मान्छे बिना चाहिँ ऊ चाहिँ केही पनि होइन क्या, जिरो हो क्या होइन। सो मैले गर्ने भनेको प्रयास हो र त्यो प्रयासलाई सफल बनाइदिने नबनाइदिने चाहिँ तपाईँहरूको हातमा छ। सो यहाँ चाहिँ हाम्रो अब ट्राफिक पुलिसको चाहिँ गाडी छ है, यहाँ चाहिँ ट्राफिक दाईहरू हुनुहुन्छ। ट्राफिक दाई ठ्याक्क ड्युटी सकेर आउनुहुन्छ सायद। अब यो चाहिँ तपाईँको दुर्गा मन्दिर हो है। अब आजभोलि फेरि बिहाको सिजन चलिरहेको छ होइन, त्यही भएर चाहिँ बाटोहरू त यहाँ त फेरि पुरै ब्लकै गरेर बिहाको चाहिँ मनाउने सिस्टम छ क्या। फेरि सोझै भोज खान गइदिने हो क्या, के गर्नु फेरि बोलाएको छैन है। कसम के नारी भनेको सारीमै राम्रो देखिन्छ कि है। मलाई त कस्तो यार सारी लागेको केटी चाहिँ साह्रै मनपर्छ क्या। थोरै हर्न बजाइदिनु न, सही हो। हामी सबै भ्लगमा छौँ, भ्लगमा एकजना चाहिँ आउने भयो फोटो चाहिँ। फाइनली गाइज आजको चाहिँ हाम्रो भ्लग यहीँ इन्ड गर्दै अब मेरो भिडियोजहरू हेरिदिनु होला। अरू त के भन्न सक्छु र है, लाइक सेयर सब्सक्राइब त्यही हो, माया गरिदिनु होला। Thank you so much everyone for watching. Cheers.